नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज हामी कुरा गर्छौँ। यदि तिमीहरूले केही पनि पढाएको छैन होइन, अब धेरैले स्टुडेन्टले के गरेको हुन्छ भने नाइन टेन्थ त पास त गर्छ, अब टेन्थ क्लासमा खासै राम्ररी पढ्दैन, त्यही पनि बी प्लससम्म चाहिँ स्कोर गर्छ। अनि उनीहरूको एउटा सोच हुन्छ क्या, म जसरी तसरी भए पनि सेन्ट जेभियर्समा एडमिसन पाउँछु कि पाउँदिनँ भनेर। त्यो त्यस्तो स्टुडेन्टलाई चाहिँ म जेरो लेभलबाट स्टार्ट गर्न भन्छु, किनकि अब धेरै कुरा उनीहरूले नाइन्थ क्लासको बिर्सिसकेको हुन्छ। टेन्थमा पनि त्यति राम्ररी पढेन भने खालि त्यो अस्मिताको टेन सेटहरू खालि त्यो प्र्याक्टिस गरेर मात्र हुँदैन। उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बेसिक कन्सेप्ट क्लियर छैन भने हो उनीहरूले चाहिँ जेरो लेभलबाट स्टार्ट गर्दा एकदम राम्रो हो होइन। अब तपाईँको यहाँ टपिक छ can I crack Saint Xavier's entrance if I started from zero level भनेको यदि तपाईँले ठ्याक्क जेरो लेभलबाट स्टार्ट गर्नुभयो भने तपाईँले कसरी सेन्ट जेभियर्स इन्ट्रान्स चाहिँ क्र्याक गर्न सक्नुहुन्छ त, त्यसको बारेमा कुरा गर्छु। अब पहिला चाहिँ एक नम्बर मैले पोइन्ट ल्याएको छु बिलिफ सिस्टम भनेर। बिलिफ सिस्टम भनेको चाहिँ तपाईँले पहिला आफूमा भरोसा हुनु पऱ्यो, हो मैले चाहिँ नाम चाहिँ सेलेक्सन चाहिँ पाउँछु भनेर सेन्ट जेभियर्समा तपाईँले एउटा भित्रबाट भरोसा भएपछि त्यसपछि अगाडि प्रोसेस जान्छ। तपाईँले नाइन टेन्थको कुराहरू अब के गर्नु पऱ्यो भन्दा चाहिँ अब म एउटा स्मार्ट वे अफ प्रिपरेसनतिर जान्छु, कसरी हामीले प्रिपरेसनलाई स्मार्ट तरिकाले गर्न सक्छौँ, एकदम कम टाइममा एकदम बढी आफ्नो तयारी गर्न सक्छौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँले नाइन टेन्थको पुरै टेक्स्ट बुकमा फोकस गर्नु पऱ्यो। नाइन टेन्थको टेक्स्ट बुकलाई सुरुदेखि फेरिदेखि रिडिङ हान्नु पऱ्यो, एकचोटि फेरिदेखि पढ्नु पऱ्यो, त्यहाँको कन्सेप्ट्सहरू क्लियर गर्नु पऱ्यो, सानो सानो कुराहरू क्लियर गर्नु पऱ्यो। इम्पोर्टेन्ट च्याप्टर जस्तै कि बायोलोजीको अब तपाईँहरूले प्लान्ट किङडम, एनिमल किङडमहरू अनि त्यो सिस्टम्सहरू त्योहरू एकदम क्लियर हुनु पऱ्यो। तपाईँले यतापट्टि फोर्सको फर्मुलाहरू, फोर्स च्याप्टरको फर्मुलाजहरू या फिजिक्सको फर्मुलाजहरू त्यो आउनु पऱ्यो। त्यस्तै म्याथमेटिक्सको जम्मै फर्मुलाज तपाईँलाई आउनु पऱ्यो। अनि तपाईँले फिजिक्स, केमिस्ट्री र बायोलोजीको छुट्टा छुट्टै नोटबुक बनाउनु पऱ्यो। फिजिक्स, केमिस्ट्री र बायोलोजी जुन छ हो तिनीहरूको सबैको छुट्टा छुट्टै एउटा कपी बनाउनु। त्यसमा अब फिजिक्स पढ्दाखेरि त्यसमा फिजिक्स पढ्दाको कुराहरू त्यो फिजिक्स कपीमा मात्रै लेख्नु, केमिस्ट्री पढ्दाखेरि त्यसमा मात्रै लेख्नु। बायोलोजीको अब त्यो पहिला जस्तो होइन, साइन्सको एउटा कपी होइन, फिजिक्स, केमिस्ट्री, बायोलोजीको छुट्टा छुट्टै कपी बनाउनुहोस् र म्याथमेटिक्सको पनि एउटा छुट्टै कपी बनाउनुहोस्। त्यसमा पनि तपाईँले एक दुईवटा अझै एक्स्ट्रा कपी बनाउनुपर्छ, एउटा त इङ्ग्लिसको बनाउनु पऱ्यो र इङ्ग्लिसमा पनि तपाईँले एउटा इङ्ग्लिस बनाउनुहुन्छ अनि म्याथमेटिक्सको एउटा फर्मुला बुक, म्याथमेटिक्स र साइन्सको सिङ्गलमै फर्मुला बुक बनाउनुहोस् होइन, त्यति बनाउनुहोस्। एउटा अझै कपी बनाउनुहोस्, मिस्टेक कपी। अब मिस्टेक कपी भनेको के हो भन्दाखेरि चाहिँ धेरै स्टुडेन्टले अब एमसिक्यू गर्दाखेरि अब जस्तै मल्टिपल चोइस क्वेसन गर्दाखेरि मिस्टेक भइरहेको हुन्छ। हो त्यस्तो स्टुडेन्टले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले एउटा मिस्टेक कपी बनाउने, मिस्टेक कपीमा जुन कुरा मिस्टेक भइरहेको छ त्यो कुरा लेख्ने, ठ्याक्कै इक्जाम आउनुभन्दा पहिला ठ्याक्क त्यो कुरा एकचोटि रिभिजन गरेपछि के हुन्छ, उनीहरूको त्यो मिस्टेक भएको कुराहरू ठ्याक्कै इक्जामभन्दा अगाडि एकचोटि दिमागमा बस्छ। त्यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो। तपाईँले मैले के के भने फिजिक्स, केमिस्ट्री, बायोलोजीको छुट्टा छुट्टै एउटा कपी बनाउनु पऱ्यो, त्यसमा तपाईँले आफ्नो इम्पोर्टेन्ट कुराहरू लेख्नुहुन्छ, पढ्दै जानुहुन्छ सुरुदेखि होइन। अनि अर्को कुरा एउटा मिस्टेक नोटबुक हुनु पऱ्यो, तपाईँले मिस्टेक कपी बनाउनु पऱ्यो। अनि अर्को भनेको तपाईँले एउटा फर्मुला बुक बनाउनु पऱ्यो, एउटा इङ्ग्लिसको कपी बनाउनु पऱ्यो। अब इङ्ग्लिस अब त्यो कुराहरू पनि भन्छु, कसरी पढ्ने त्यो कुराहरू पनि भन्छु, तर यति कहिले पहिला तपाईँले एउटा नोटबुक बनाउनु पऱ्यो। अब तपाईँले अर्को कुरा भनेको तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजीमा चाहिँ इक्वल टाइम दिनु पऱ्यो, यो तिनवटामा इक्वल टाइम दिनु पऱ्यो। यो होइन कि त्यो पनि एभ्री डे। अब यस्तो होइन म आज पुरै फिजिक्स सकाइदिन्छु, भोलि पुरै केमिस्ट्री पढ्छु अनि पर्सि फेरि बायोलोजी पढ्छु, त्यस्तो चाहिँ होइन। त्यस्तोमा के हुन्छ, तपाईँको फिजिक्स पढ्नुभयो भने फेरि यता केमिस्ट्री बिर्सिरहेको हुन्छ। त्यही भएर तपाईँले एभ्री डे सबै च्याप्टर कमसेकम एक घन्टा त तपाईँले टाइम दिनै पऱ्यो। अब यो अलिकति कम टाइम हुन्छ, कम टाइममा तपाईँले यति पढ्नुपर्ने छ भने चाहिँ कमसेकम एउटा कुन चाहिँ जस्तै फिजिक्समा कमसेकम एउटा तपाईँले च्याप्टर चाहिँ एक दिनमा सकाउनु पऱ्यो। एक घन्टा दिनुभयो भने एउटा च्याप्टर चाहिँ आरामले सकिन्छ होला, किनकि तपाईँले फेरि त्यो क्वेसन एन्सर गर्नुपर्ने हो नाइन टेन जस्तो। तपाईँले ठ्याक्क दिमागमा कन्सेप्टहरू क्लियर गर्ने हो अनि एमसिक्यू सल्भ गर्नुपर्ने, त्यति चाहिँ हो। तपाईँले त्यति कुरा बुझ्नुभयो। कपी बनाउने, सुरुदेखि सबै नाइन टेन्थको कुराहरू फेरिदेखि पढ्ने, त्यसपछि तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजीलाई इक्वल टाइम दिने। म्याथमेटिक्सको कुरा गर्ने, म्याथमेटिक्सलाई अलिक बढी टाइम लाग्छ, किनकि म्याथमेटिक्समा तपाईँले धेरै क्वेसन प्र्याक्टिस गर्नुपर्छ, त्यसको थ्योरीभन्दा पनि क्वेसन्सतिर बढी तपाईँले फोकस गर्नुपर्छ। त्यस्तै इङ्ग्लिसको कुरा गर्ने हो भने चाहिँ इङ्ग्लिसमा तपाईँले धेरै रुल रटिरहनु पर्दैन, धेरै रुल रट्न थाल्यो भने तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी बिग्रिन्छ। मेरो विचारमा फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्सलाई राम्रो गर्नु, इङ्ग्लिस आफै राम्रो भइहाल्छ। इङ्ग्लिसको लागि तपाईँले एउटा सरप्राइज पनि म दिन्छु अहिले, इङ्ग्लिस कसरी तयारी गर्ने भनेर। अब तपाईँले चाहिँ अब इङ्ग्लिसको लागि चाहिँ तपाईँले इम्पोर्टेन्ट र सर्ट च्याप्टर्सहरूमा जस्तै त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो, मैले यहाँ ल्याएको छु। इम्पोर्टेन्ट र सर्ट च्याप्टर्सहरूमा ध्यान दिनु पऱ्यो। अब जस्तै त्यो सर्ट च्याप्टर जस्तै ए एन्ड दमा, ए एन्ड the एकदम सानो च्याप्टर छ, त्यो कुरामा तपाईँले ध्यान दिनु पऱ्यो। एउटा त कमसेकम सोध्छ नै, जस्तो क्वेसन ट्याग त्यो धेरै छ, धेरै छैन, लगभग 10-15वटा 20वटाको क्वेसन ट्याग तपाईँले प्र्याक्टिस गर्नु भने लगभग भइहाल्छ क्वेसन ट्याग। जस्तै सब्जेक्ट भर्ब एग्रिमेन्ट, त्यो एकदम इजी कुराहरू हो क्या। सब्जेक्ट भर्ब एग्रिमेन्टमा रुल रट्नु पर्दैन, त्यो मलाई थाहा छ कसरी रुल रट्नु पर्दैन होइन, अहिले पढाएर भएन होइन, तर त्यो कुराहरू छ।
अब त्यस्तै ए एन दमा पनि कुनै रुल रट्नु पर्दैन क्या, प्यासेजको पनि सबै मिनिङ आउँछ तपाईँलाई, सजिलो छ सबै कुरा, तर एउटा ट्रिक्सको तरिकाले पढ्नु पऱ्यो, एउटा पोजिटिभ एप्रोच लिएर एउटा अर्को तरिकाले हुन्छ नि, एउटा स्मार्ट वेमा पढ्नु पऱ्यो क्या। मैले त्यही भएर यसलाई स्मार्ट वे अफ प्रिपरेसन भने चाहिँ तपाईँले अहिले रट्टा मार्ने प्रोसेसतिर लाग्नुभयो भने अहिले यति कम टाइममा त्यो सबै कुरा तपाईँले भ्याउन सक्नुहुन्न। तपाईँले चाहिँ एउटा एक्स्ट्रा टाइम छुट्याउनु पऱ्यो, 1-1.5 घन्टा, जसमा चाहिँ तपाईँले डेली मोडल क्वेसन सल्भ गर्नुहुन्छ। त्यो मोडल क्वेसनले के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई हरेक दिन हरेक च्याप्टरको 9 र 10 को हरेक च्याप्टर तपाईँले रिभिजन गराइन्छ। कमसेकम एउटा क्वेसन पनि आयो भने तपाईँको त्यो च्याप्टर एकचोटि रिभिजन भयो, त्यो आउँदैन त तपाईँ त्यो मानौ त्यो तपाईँलाई क्वेसन आएन भने तपाईँले के गर्नुहुन्छ, ठ्याक्क त्यो बुक पल्टाएर हेर्नुहुन्छ, मलाई त्यो कहाँनिर छ त्यो च्याप्टर, त्यसमा फेरि रिभिजन हुन्छ। त्यो जुन जुन च्याप्टरमा तपाईँले मिस्टेक भएर आउँछ त्यो च्याप्टर फेरि फेरि राम्रो रिभाइज भएर आउँछ, त्यो झन् बेटर हुँदै जान्छ। बिस्तारै बिस्तारै तपाईँको मोडल क्वेसन गर्दाखेरि तपाईँको मार्क्स बढ्छ। र मोडल क्वेसन गर्दाखेरि म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ एउटा घडी लिएर ठ्याक्क घडीमा टाइम लगाएर 1 घन्टामा ठ्याक्क, अब 1 घन्टाको पेपर हो भने 1 घन्टामा सकाउने, त्यो जतिको टाइम बाउन्ड छ त्यो अनुसार तपाईँले के को प्रिपरेसन गरेर आयो, जस्तै सेन्ट जेभियर्सको प्रिपरेसन गरेर आयो भने सेन्ट जेभियर्समा कति टाइम लिन्छ ठ्याक्क त्यति टाइम लगाउने, त्यसपछि त्यसको कतिवटा क्वेसन छ ठ्याक्क त्यतिवटा क्वेसन ठ्याक्क सल्भ गर्ने त्यति नै टाइममा। त्यसमा के हुन्छ, तपाईँको एउटा टाइम म्यानेजमेन्ट पनि सिक्नुहुन्छ, इक्जाममा तपाईँलाई हतार हुँदैन। ठ्याक्क तपाईँले 10 मिनट पहिले एउटा पेपर सल्भ गर्ने तरिका तपाईँले आफ्नो अपनाउनु पऱ्यो। कसरी मैले अब सुरु सुरुमा त्यही त अहिले नैदेखि तपाईँले यदि मोडल क्वेसन गर्न जानुभयो भने ठ्याक्क तपाईँले इक्जाममा डाइरेक्ट इक्जाम दिनु पर्दैन, तपाईँले घरमा नै धेरै इक्जाम दिइसक्नु भएको हुन्छ। घरमा नै डेली इक्जाम दिँदै दिँदै गयो भने इक्जाममा तपाईँलाई धेरै सजिलो लाग्छ त्यो कुरा। टाइम म्यानेजमेन्ट सिक्नुहुन्छ, तपाईँको हरेक दिन हरेक च्याप्टर रिभिजन हुन्छ त्यो मोडल क्वेसन सल्भ गर्दाखेरि। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ मोडल क्वेसनको फाइदा, त मोडल क्वेसनको फाइदा के हो भन्दाखेरि चाहिँ तपाईँको कहाँ मिस्टेक भइरहेछ तपाईँलाई त्यो थाहा हुन्छ, मेरो कुन च्याप्टर विक छ त भनेर तपाईँलाई थाहा हुन्छ मोडल क्वेसन गर्दाखेरि। अनि तपाईँले त्यो च्याप्टरमा ठ्याक्क ध्यान दिनुहुन्छ, त्यो कुराहरू भयो। त्यस्तै म्याथमेटिक्सको लागि चाहिँ तपाईँले सबै म्याथमेटिक्सको लागि चाहिँ तपाईँले म्याक्सिमम् ट्रिक्सबाट, क्यालकुलेटरबाट म कसरी सबै क्वेसन म्याक्सिमम् सल्भ गर्छु त्यो कुरामा ध्यान दिनु पऱ्यो। त्यहाँ गएर क्यालकुलेसन गर्न थाल्नुभयो भने तपाईँलाई ठ्याक्क टाइम चाहिँ त्यति खासै हुँदैन, तपाईँले त्यो कुरामा चाहिँ एकदम तपाईँले प्रोपर ध्यान दिनु पऱ्यो। अब अर्को कुरामा आउँछ, तपाईँले मोडल क्वेसन डेली सल्भ गर्नै पऱ्यो। यहाँनिर लेखेको छु मैले, मोडल क्वेसन तपाईँले डेली सल्भ गर्नु पऱ्यो, मोडल क्वेसन डेली सल्भ गर्नु पऱ्यो तपाईँले। त्यसपछि छ सेपरेट नोटबुक बनाउनु पऱ्यो फर्मुलाको, मैले भनिसकेँ। पास्ट इयर क्वेसन PYQ सबै सल्भ गर्ने कि पास्ट इयर क्वेसन रिसर्च गरेर निकाल्ने, कहाँ कहाँनिर छ पास्ट इयर क्वेसन त्यो सबै निकाल्ने। म अलिअलि युट्युबमा नै गराइदिन्छु, म त्यति खासै भ्याइरहेको हुँदिनँ टाइम, त्यही पनि म जति सक्छु त्यति युट्युबमा नै हालिदिन्छु। अनि हाम्रो कोर्स पनि छ, हाम्रो कोर्सबाट पनि तपाईँले लिँदा हुन्छ। मैले कोर्सको दाम नै धेरै राखिनँ कि स्टुडेन्टले 999 मात्र राखेको छु। अब धेरैलाई लागिरह होला दाइले कोर्सहरू निकालेर एकदम सेलिङतिर लाग्नुभयो भनेर, होइन। म तिमीहरूकै लागि म युट्युबमा पनि धेरै कुराहरू हालिदिन्छु, तपाईँले पुरै मेरै कोर्स लिनुपर्छ भन्ने छैन, तपाईँ जहाँ तर एउटा इन्स्टिच्युटसँग तपाईँले यदि कुनै जुट्यो भने नि, कुनै एउटा ठाउँसँग जुट्यो, जस्तै कुनै कोर्स लिनुभयो अनलाइन वा अफलाइन कोर्स लिनुभयो भने तपाईँको एउटा फ्लोमा जान्छ क्या, हो दाइले आज यो च्याप्टर पढायो, यो च्याप्टर पढायो, यो chapter day 1 day 2 day 3 day 4 गरेर ठ्याक्क त्यो क्लियर क्लियर जान्छ कि आज यो सक्यो, भोलि यो सक्यो, भोलि पर्सि यो सक्यो। अनि म ठ्याक्क एउटा च्याप्टर सकेपछि टेस्ट लिन्छु, फेरि च्याप्टर सकेपछि टेस्ट हुन्छ, फेरि च्याप्टर सकेपछि टेस्ट हुन्छ, ठ्याक्क टेस्ट दिँदै जानुहुन्छ। त्यस्तोमा के हुन्छ, अनि त्यसपछि तपाईँलाई के हुन्छ, त्यो अब त्यसपछि तपाईँको म डेली मोडल क्वेसन्सहरू पनि दिइरहेको हुन्छु, मोडल क्वेसन्स पनि मैले 50-60 वटा सल्भ गराइदिन्छु। त त्यस्तोमा के हुन्छ, तपाईँको एउटा सबै कुरा एउटा फ्लोमा जान्छ क्या। नत्र तपाईँले अब हेफाजार्डली तयारी गर्न थाल्नु, आज यो पढ्यो फेरि भोलि त्यही पढ्यो, आएको कुरा मात्र पढेर हुन्छ। अब खालि धेरैले मेजरमेन्टमै बिताइदिन्छ क्या पुरै साइन्स, वर्षैभरि मेजरमेन्ट पढ्छ, आज पनि सुरुवातदेखि स्टार्ट गर्छु भनेर जान्छ, मेजरमेन्ट पढ्छ, भोलि पनि मेजरमेन्ट पढ्छ, पर्सि पनि मेजरमेन्ट पढ्छ, मेजरमेन्टमै सकिन्छ उसको। 9 10मा पढाएको कुरा खालि मेजरमेन्ट मात्र हुन्छ, मेजरमेन्ट र फोर्स, त्यो बाहेक अरू केही पनि आउँदैन। त्यो कुरा हुन्छ। रिभिजन is the key क्या। तपाईँले नाम निकाल्ने भनेको तपाईँले पढेर नाम निक्लिँदैन, तपाईँको रिभिजनले नाम निक्लिन्छ। तपाईँले जति बढी रिभिजन गर्नुहुन्छ तपाईँको त्यति क्लियर कन्सेप्ट हुँदै जान्छ। र अर्को कुरा तपाईँले बिर्सिनुहुन्न। अब यहाँ के कुरा छ भन्दाखेरि एमसिक्यूमा तपाईँले पुरै रट्नै पर्दैन कि एमसिक्यूमा मल्टिपल चोइस गर्दा क्वेसन गर्दाखेरि तपाईँलाई चारवटा अप्सन हुन्छ, चारवटामा एउटा तपाईँले हल्का पनि दिमागमा छ भने लगाइदिनुहुन्छ तपाईँले त्यो। हो त्यो कुरा हुन्छ एमसिक्यू सल्भ गर्दाखेरि। त्यही भएर रिभिजन is the key. तपाईँले रिभिजन गर्नुभयो भने त्यो गरेर तपाईँलाई इक्जाममा हिट गर्छ माइन्डमा, नत्र तपाईँलाई सजिलो क्वेसन पनि तपाईँले बिगार्नुहुन्छ। त्यस्तो तपाईँलाई एकदम घुमाउरा खाले क्वेसन सोधेर आउँछ होइन, त्यो सेन्ट जेभियर्समा त झन् गाह्रो क्वेसन सोधेर आउँछ, अरू अरू पनि ब्रिज कोर्समा त्यस्तै कुरा हो। तपाईँले revision is the most important. 9 10 को कुरा रिभिजन गर्ने हो, पढेको कुरा रिभिजन गर्ने हो, हो त्यो कुरा तपाईँले फोकस गर्नु पऱ्यो। त रिभिजन गर्नेको म तरिका चाहिँ के गर्छु भन्दाखेरि चाहिँ भन्छु भन्दाखेरि चाहिँ तपाईँले रिभिजन थ्योरी पढ्नुभन्दा तपाईँले क्वेसन प्र्याक्टिस गरेर रिभिजन गर्दा बेस्ट हो। त्यसमा तपाईँको सबै क्लियर कन्सेप्ट्सहरू क्लियर हुँदै जान्छ क्वेसन्स। त्यसपछि तपाईँले आफ्नो फिजिकल र मेन्टल हेल्थमा चाहिँ पुरै ध्यान दिनु पऱ्यो। तपाईँले मेन्टली स्ट्रङ हुनु पऱ्यो, आफूमा बिलिफ हुनु पऱ्यो म नाम निकाल्न सक्छु भनेर। अनि सेकेन्ड कुरा चाहिँ तपाईँको फिजिकल हेल्थ चाहिँ बवाल हुनु पऱ्यो, किनकि तपाईँ बिरामी पर्नुभयो भने एक्जाम टाइमतिर तपाईँको त सबै गयो, पढाइ लेखा सबै गयो, त्यो वर्ष नाम निक्लिँदैन तपाईँको सेन्ट जेभियर्समा।
त्यही भएर आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई पुरै ध्यान दिनु पऱ्यो। कमसेकम कुनै एउटा इन्स्टिच्युटमा जोइन गर्नुहोस्, कुनै अनलाइन वा अफलाइन कुनै पनि एउटा इन्स्टिट्युसनसँग जुट्ने कोसिस गर्नु। नजुटे पनि केही छैन, म युट्युबमा पनि धेरै कुरा हालिदिन्छु। त्यही भएर ठ्याक्क अब आफ्नो मेहनत चाहिँ गर्नु पऱ्यो होइन। अब मेहनत गर्नुभयो भने मात्र नाम निक्लिन्छ, नत्र त कमसेकम कति छ कम्पिटिसन, कम्पिटिसन हाई छ एकदम होइन। 30,000 स्टुडेन्ट, 25,000 स्टुडेन्टले भरेर हुन्छ, 300 to 400 to 500 seats हुन्छ। त्यसमा पनि तपाईँ यदि फिजिकल हो भने एकदम 168 जति सिट्स छ कि 200 जति सिट्स छ। त्यो तपाईँले चाहिँ के पढ्ने मन छ त्यसमा एकदम सिट्सको लेभल धेरै कम छ जतिको मान्छेले भरिरहेछ। त्यतिको कम्पिटिसन नेपालमा कुनै पनि इन्ट्रान्समा छैन। मेडिकलमा पनि त्यतिको तपाईँले कम्पिटिसन छैन, त्यति कम्पिटिसन छ यो इन्ट्रान्समा सेन्ट जेभियर्समा। त्यही भएर तपाईँले त्यो मेडिकल इन्ट्रान्सभन्दा पनि यति टफ छ, त्यही भएर तपाईँले टफ तरिकाले मेहनत गर्नु पऱ्यो। सजिलो सेन्ट जेभियर्समा नाम निकाल्न सजिलो छ, त्यही भएर धेरैको निक्लिँदैन। यो कुरा एकदम बुझ्नुहोस्, सेन्ट जेभियर्समा नाम निकाल्न सजिलो छ, त्यही पनि धेरैको निक्लिँदैन क्या। किन निक्लिँदैन भन्दाखेरि चाहिँ कम्पिटिसन हाई लेभल भइदिन्छ क्या। तपाईँको मानव सजिलो सजिलो क्वेसन आयो भने कम्पिटिसन हाई लेभल भइदिन्छ। हुन सेन्ट जेभियर्समा अलिक गाह्रै क्वेसन सोध्छ, तर नाइन टेन्थमा राम्रो पढेकोलाई त्यो क्वेसन सजिलो हुन्छ क्या, तपाईँभन्दा धेरै अगाडि गइसकेको हुन्छ। मैले यो कुरा तपाईँलाई के अरे नराम्रोको लागि भने होइन, तपाईँको राम्रै लागि भने हो। तपाईँले मेहनत चाहिँ गर्नु पऱ्यो, किनकि तपाईँभन्दा अगाडि धेरै स्टुडेन्ट छ अहिले। तपाईँले यदि जेरो लेभलबाट स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँले एकदम राम्ररी तयारी गर्नु पऱ्यो। म्याक्सिमम् तपाईँले 5 आवर्स पढ्नुभयो भने एकदम बबाल हो। 5 इयर्सभन्दा 5 घन्टा 5 घन्टाभन्दा बढी पढ्नु पर्दैन यो टाइममा, टाइम पिरियडमा, त्यो चाहिँ म भन्छु। अब तपाईँले कुनै अब जस्तै मेरो यहाँ तपाईँले यदि कुनै रिसोर्सेसहरू तपाईँलाई कहाँबाट के पढ्ने कसरी, मैले धेरै अब पास्ट इयर क्वेसन्सहरू पनि हालिदिएर हुन्छु मेरो फेसबुक ग्रुपमा। सेन्ट जेभियर्स इन्ट्रान्स प्रिपरेसन भन्ने मेरो एउटा फेसबुक ग्रुप छ, म त्यसको लिङ्क यहाँ कमेन्टमा पनि हालिदिन्छु र डिस्क्रिप्सनमा पनि हालिदिन्छु। मेरो इन्स्टाग्रामलाई पनि फलो गर्नु भने त्यहाँ पनि म पास्ट इयर क्वेसन्सहरू हालिदिएर हुन्छु कतै कतै कहिलेकाहीँ। अनि म त्यहाँ डिफ्रेन्ट सजेसन्सहरू पनि दिइरहन्छु स्टुडेन्टलाई। त्यहाँ मलाई क्वेसन तपाईँलाई केही प्रब्लम आयो भने मलाई सोध्न पनि सक्नुहुन्छ इन्स्टाग्राममा। र हाम्रो कोर्स छ होइन, तपाईँले हाम्रो एउटा फ्लोमा जान चाहनुहुन्छ भने हाम्रो कोर्समा पनि जोइन गर्दा हुन्छ। त्यो कोर्स लिनको लागि तपाईँले ठ्याक्कै यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, 9815726868 र 9805909113। त्यो कोर्सको नाम हो हाइलाइट ब्रिज कोर्स प्रिपरेसन। त्यो कोर्समा के के दिइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो नाइन टेनको सबै थ्योरी पुरै पढाउँछु, नाइन टेन सबै च्याप्टर पढाइरहेको छु। तपाईँले च्याप्टर चाहिँ सबै पढाइरहेको छु। अनि त्यसमा तपाईँले के के दिइरहेको छु भन्दाखेरि चाहिँ हामी एक मिनट है, च्याप्टर सबै पढाइरहेको छु तपाईँले, all chapters of class 9 and 10 सबै च्याप्टर फेरिदेखि पढाइरहेको छु। एकदम तपाईँलाई धेरै टाइम लाग्दैन क्या, म 25-30 मिनटमा एउटा च्याप्टर हानिदिइरहेको छु क्या। एकदम सबै जति चाहिनु पर्ने हो सबै कुरा पढाइदिएको छु, त्यो पनि एकदम सर्ट टाइममा। मैले प्रिपेयर गरेर एकदम राम्ररी भिडियो बनाएको छु होइन। क्लास 11 र 12को लिङ्क छ, 11 12को कुरा पनि जुन जुन सोध्छ तपाईँलाई, धेरै कुरा 11 12को पनि सोधिरहेको हुन्छ सेन्ट जेभियर्समा, त्यो सबै कुरा पढाइदिएको छु। पास्ट इयर क्वेसन्स जस्तै एसओएस, बुढानीलकण्ठ, सिसिआरसी, प्रसादी सबै गराइदिएको छु। सेन्ट जेभियर्स धेरै गराएको छु। पास्ट इयर क्वेसन मैले 30वटा त सेट नै ल्याएको छु सेन्ट जेभियर्सको, 30वटा सेट गराइदिएको छु सेन्ट जेभियर्सको मात्र मोडल क्वेसनको। अरू सबैको जस्तै सैनिकको 5वटा छ होइन, 30+ क्वेसन सेन्ट जेभियर्सकै छ, 10+ मोडल छ एसओएस, सैनिक, बुढानीलकण्ठहरूको, केएमसी, प्रसादी, अर्नीको, शिक्षादीप, व्हाइट हाउस, ट्रिनिटी, त्यसपछि अमर सिंह पोखराको, त्यो सबै कलेजको कमसेकम एउटा एउटा सेट त छ नै त्यसमा सबै। काउन्सिलिङ प्रोग्राम्स फर स्टुडेन्ट, म तपाईँहरूको अब सेन्ट जेभियर्समा नाम निक्लिएन, मानौँ निक्लिएन, अन्त तपाईँलाई एउटा काउन्सिलिङ दिने, म काउन्सिलिङ पनि दिन्छु, तपाईँले कुनमा एडमिसन गर्दा राम्रो हो होइन, तपाईँले एउटा त्यो बेटर अप्सन दिन्छु होइन, तपाईँको कति स्कलरसिप छ त्यो कुराहरू तपाईँको कुरा सुनिदिन्छु र तपाईँलाई एउटा सहयोग गर्छु कुन कलेज चुज गर्दा राम्रो हुन्छ भनेर। मोर देन 20,000भन्दा बढी क्वेसन गराइदिन्छु, क्वेसनको टेन्सनै लिनु पर्दैन। सबै क्वेसन म्याथमेटिक्सको 95% क्वेसन ट्रिक्स र क्यालकुलेटरमा सल्भ हुन्छ, 50%। त्यसपछि तपाईँले इङ्ग्लिसको सबै स्योर सर्ट सिरिज छ, सबै ट्रिक्सबाट इङ्ग्लिसमा पनि सब सल्भ हुन्छ, इङ्ग्लिसमा केही प्रब्लम आउँदैन तपाईँलाई, त्यसको म ग्यारेन्टी लिन्छु। हरेक हप्ता टेस्ट हुन्छ शनिबारतिर। त्यसपछि तपाईँले विराटनगर, पोखरा, काठमाडौँ कुनैबाट पनि कलेजबाट हुनुहुन्छ भने हाम्रो यसमा जुट्न सक्नुहुन्छ, त्यसमा तपाईँले केही फरक पर्दैन, किनकि सबैको यो के हो, सबैको लागि यो इन्ट्रान्स नै हो, तर मेनली यो सेन्ट जेभियर्सको लागि हो, किनकि तपाईँले अलिक स्टुडेन्टले सेन्ट जेभियर्सको तयारी गर्यो भने त जहाँ पनि नाम निकालिदिइहाल्छ, कुरा त्यो हो। मेनली चाहिँ मैले सेन्ट जेभियर्सको लागि ल्याएको यहाँ लेखेकै छु मैले सेन्ट जेभियर्स। अब एकदम प्राइस मैले कति राखेको छु, 999 त राखेको छु, तपाईँले धेरै प्राइस तिर्नै पर्दैन क्या। 999 भनेको 999मा तपाईँले यति कुरा पाउनुहुन्छ होइन, त्यो पनि तपाईँले जबसम्म इन्ट्रान्स सकिँदैन तबसम्मको लागि पाउनुहुन्छ। एकदम त्यति दिनसम्म तपाईँलाई पुरै गाइड गरेर आउँछु म। पास्ट इयर क्वेसन सबै ल्याइदिएको छु, सेन्ट जेभियर्सको लागि मेनली हो। लाइभ आउँछु म कहिलेकाहीँ टाइम टु टाइम, अनि लाइभमा पनि तपाईँहरूले जे जे कुरा सोध्नुहुन्छ त्यो कुराहरू म भनिदिएर आउँछु। त तपाईँले यति कुरा पाउनुहुन्छ हाम्रो कोर्स लियो भने, र तपाईँले एउटा फ्लोमा जान सक्नुहुन्छ। अब र तपाईँले मेहनत चाहिँ गर्नु पऱ्यो यदि तपाईँको नाम निकाल्न छ भने, अरू कुनै उपाय छैन त्यसको। ल भाइ बहिनीहरू, आजको लागि यति नै। अब हामी अरू भिडियोज पनि ल्याइरहन्छौँ युट्युबमा, तपाईँले हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् र thank you everyone, bye.